Hello guys, welcome to my new video. Today in this video I am going to unbox the BM800 condenser microphone and sound test. So guys, let's unbox it. यो माइक चाहिँ मैले दराजबाट मगाएको गाइज, तपाईँ देख्न सक्नुहुन्छ दराजको लेबल पनि छ त्यसमा। यो माइक चाहिँ मलाई करिब 2250 जति पर्न गएको हो। यदि तपाईँलाई पनि यस्तै टाइपको माइक चाहिएको छ भनेपछि तपाईँले पनि दराजबाट अर्डर गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ दराजले माइकले एकदम राम्रो तरिकाले प्याकेजिङ गरेर पठाएको छ। कुरा रह्यो साउन्ड टेस्टको, अहिले जुन म बोलिरहेको छु नि, तपाईँ जो सुनिराख्नुभएको छ नि मेरो आवाज, यो चाहिँ मैले त्यो BM800 माइकबाट नै भोइस ओभर गरेको हो। साउन्ड क्वालिटी एकदम राम्रो छ, एकदम भोइस ओभरको लागि एकदम राम्रो छ। तपाईँले योबाट कभर सङहरू पनि रेकर्ड गर्न सक्नुहुन्छ। प्राइस नि मलाई रिजनेबल नै लाग्यो यो माइकको। बक्सलाई खोलिराखेको छु म, हेर्दै जानुहोस् अब बक्सभित्र के के सामान हुँदो रहेछ है त। मलाई नै एकदम खोल्दै लागिराखेको छ। ल है गाइज, मैले बक्स खोलिसकेको छु, हेर्न सक्नुहुन्छ भित्र सामानहरू प्लास्टिकले प्याकेजिङ गरिएको छ। ल म पालै पालो सबै सामानहरू तपाईँलाई देखाउँदै जानेछु, हेर्दै जानुहोस् त है। यो चाहिँ हाम्रो पप फिल्टर होइन, यो चाहिँ साउन्ड प्युरिफाइङको लागि काम गर्छ यसले। यो चाहिँ स्पोन्ज हो माइकमा लगाउनेलाई। यो चाहिँ यो टेबलमा त्यो क्लिपिङ गर्नलाई चाहिन्छ यो माइकको स्ट्यान्डलाई। त्यसले हामीले टेबलमा अड्काएर नि स्ट्यान्डलाई अड्डाउनु पर्छ। यो चाहिँ सक प्रुफ माउन्ट रहेको छ, यसमा चाहिँ हामीले माइकलाई अड्डाउने गर्छौँ। ल हेर्नुहोस् है गाइज, यो चाहिँ XLR cable रहेको छ हाम्रो, जसमा 3.5 mm ज्याक दिएको छ। यो चाहिँ एउटा स्ट्यान्डमा लगाउने, हामीले अर्को टाइपको माइक हुन्छ नि, डाइनामिक माइक चाहिँ हामीले यसमा अड्डाउन सक्छौँ। यो चाहिँ हाम्रो स्ट्यान्ड हो, हेर्दै जानुहोस्। यसलाई चाहिँ हामीले ओपन गरेर त्यसमा सक माउन्ट जोडेर अनि त्यसपछि टेबलमा अड्डाएर अनि आफ्नो स्टुडियो सेटअप तयार गर्नुपर्ने हुन्छ। ल फाइनल्ली गाइज हेर्नुहोस् BM800 guys है, BM800 mic हेर्नुहोस्। ल गाइज, अब म यो माइकलाई टेबलमा सेटअप गर्न गइरहेको छु, हेर्दै जानुहोस्। ल गाइज, मैले यो चाहिँ माइकलाई चाहिँ टेबलमा सेटअप गरिसकेको छु, हेर्न सक्नुहुन्छ तपाईँ। माइकलाई यस्तै अड्डाउनु पर्ने हुन्छ, पप फिल्टर त्यस्तै लगाउनु पर्ने हुन्छ र हेर्दाखेरि एकदम एट्र्याक्टिभ देखिने गर्दछ। यो गाइज, हामीले माइक मोबाइलमा लगाउनु छ भने हामीले एउटा स्प्लिटर किन्नुपर्ने हुन्छ। यो गाइज स्प्लिटर एउटामा चाहिँ हेडफोन लगाउने, अर्कोमा चाहिँ माइक लगाउनु गर्नुपर्दछ। ल गाइज, यदि भिडियो मन परेपछि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अब आउँदा दिनहरूमा मेरो कभरसँग आउनेछ, आशा छ मन पराइदिनु हुनेछ। Thank you all of you guys.